हेलो साथीहरु, welcome to my YouTube channel. आज चाहिँ मैले यस्तो बेबीको टप बनाउन गइरहेको छु। अब भिडियो सुरु गरौँ।
हेलो साथीहरु, अब हामी भिडियो स्टार्ट गर्छौँ। मैले चाहिँ ब्लू कलरको धागो अनि यो सिजर अनि यो कुरुस अनि यस्तो चिन्ह लाउने यस्तो क्लिप लिएको छु। अब भिडियो सुरु गरौँ है त। यो हामीले फर्स्टमा हामीले यसरी हामी भिडियो स्टार्ट गरौँ है त। अब हामीले यसमा 84वटा चेन लाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, यसरी नै हामीले 64वटा चेन लगाइसकेको छ। हजुरहरूले पनि 84वटा चेन लाउनु होला। अब हामीले यसलाई यस्तो गर्नुपर्छ। अब हामीले यसरी चार कुना बनाउनुपर्छ अनि यसमा 26 26 16 16 84 चेनको लाउने। 84 चेनको लाएर हामीले अब 16 16 चेन बुन्नु होला। 1 2 चेन लाउनु होला। अनि फेरि यहाँबाट हामीले फेरि हाफ डबल क्रोसले बुन्नुपर्ने हुन्छ। 1 1 half double crochet, 2 half double crochet, 2 half double crochet। फेरि अब हामीले चेनै पछि 1 half double crochet, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 या 16। हामीले यो 16 चेन, यो साइडको 16 चेन हामीले बनाइसकेका छौँ। अब हामी यो साइडको 26 चेन, अब हामीले यहाँनिर के गर्नुपर्छ भने यही चेनमा फेरि 1 1 हाफ डबल क्रोस, फेरि सेम 2 हाफ डबल क्रोस। यसरी अब हामीले यो बिचको चेनमा हामीले यसरी चिन्ह लाउनु पर्ने हुन्छ। यसरी यो बिचको भागमा हजुरहरूले पनि यसरी चिन्ह लाउनु होला। अब हामी हाफ डबल क्रोसले फेरि 26 चेन गर्छौँ। 1 2 3 4 5 6, यसरी नै हामी यहाँनिर 26 चेन लाउनु होला, 26 चेन लाउनु होला यसरी है त। यसरी हामीले यो चिन्ह लगाएकोदेखि नै यहाँसम्म 26वटा चेन लिइसकेका छौँ। 26वटा हाफ डबल क्रोसले बुनेर यहाँ पुर्याइसकेका छौँ। अब हामी यो 26 भएको यो चेनमा अब फेरि हामी 1 2 2 हाफ डबल क्रोस लगाइदिने। अब हामीले यो बिचकोमा यसरी चिन्ह लगाइदिने। अब यहाँ हामी फेरि अब हामी यताको पालो आयो, यो 16मा यो 16 चेन लाउँछौँ। फेरि हामी हजुरहरूले पनि फेरि यहाँबाट अब 16 हाफ डबल क्रोसले 16 चेन लाउनु होला। 1 2 3 4 5 6 7 8 8 9 10 11 12 13 14 14 15, 16, 16 चेन यसरी लाउनु होला। फेरि यसरी 16 चेन फेरि लाउनु होला। अब हामीले यो 16 चेनमा अब फेरि हामी दुई हाफ डबल क्रोसले बुन्छौँ। 1 सेम चेनबाट दुई हाफ डबल क्रोसले बुन्ने। फेरि हामी यो बिचको चेनमा यसरी चिन्ह लगाइदिने यसरी। अब हामी फेरि यहाँनिर 26वटा हाफ डबल क्रोसले बुन्छौँ यसरी। अब यहाँ फेरि 26वटा हाफ डबल क्रोसले बुन्नु होला। 1 2 3 4 5 6, यसरी नै हामीले 26वटा हाफ डबल क्रोसले बुनेर कम्प्लिट गर्छौँ है त। यसरी हामीले यता साइड पनि हामीले यहाँदेखि चिन्ह लगाएर यता पनि 26वटा बनाइसकेको छौँ। अब हामीले यसरी यस्तो भएको छ हाम्रो चाहिँ, अब यस्तो प्याटर्न बनेको छ हाम्रो। अब हामीले यहाँनिर ल्याएर यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। हजुरहरूले नि यसरी नै छेउमा ल्याएर यो साइडमा यसरी जोइन गरिदिनु होला। यसरी डाउन पारेर यसरी जोइन गरिदिनु होला। फेरि 1 2 चेन लाउनु होला। यसरी हाम्रो प्याटर्न चाहिँ हाम्रो यो स्वेटर चाहिँ यस्तो डिजाइनको हुन्छ, यस्तो। यस्तो प्याटर्नमा आउँछ है त। अब हामीले जोइन गरेको भागमा पनि हुन्छ। अब हामीले जोइन गरेको छौँ। यहाँनिर हामीले यही चेनबाट हाफ डबल क्रोसले 1 2 3 3 हाफ डबल क्रोसले लाउनु पर्ने हुन्छ। र हामीले अर्को चिन्हलाई हामीले यहाँनिर बिचमा पारेर चिन्ह लगाइदिनु पर्ने हुन्छ। अब हामी फेरि यसरी सुई सुई हाफ डबल क्रोसले सुई सुई बुन्नेछौँ। यहाँबाट सुई सुई बुन्नु होला यसरी 1, यसरी हाफ डबल क्रोसले हामीले बुन्दै जानुपर्ने हुन्छ। यसरी यसरी हाफ डबल क्रोसले बुन्दै जानु होला।
मैले चाहिँ यसरी सिङ्गल क्रोसले बुनेर यहाँनिर चिन्ह लगाएकोसम्म पुर्याइसकेको छु। अब हामीले पनि यो बिचमा चिन्ह लगाएको ठाउँमा फेरि 3 3 डबल हाफ डबलले बुन्नुपर्ने हुन्छ है त। यो चिन्ह लगाएको ठाउँमा यसरी 3 हाफ डबलले 1 1 half double crochet, 2 half double crochet, 3 half double crochet गर्ने। अब हामीले यो फेरि यो बिचको भागमा हामीले फेरि चिन्ह लाउनु पर्ने हुन्छ। हजुरहरूले पनि यसरी चिन्ह लाउँदै बुन्नुहोला। फेरि हामी हाफ डबल क्रोसले सुई सुई बुनेर यहाँ परसम्म पुऱ्याउँछौँ, फेरि अर्को चिन्ह लगाएको ठाउँसम्म पुऱ्याउँछौँ है त। यसरी नै हजुरहरूले यसरी नै बुन्दै बुन्दै हाफ डबल क्रोसले बुन्दै जानुहोला है त। यसरी म चाहिँ परसम्म पुऱ्याउँछु। यसरी बुन्दै बुन्दै यो चिन्ह लगाएको ठाउँसम्म हाफ डबल क्रोसले बुन्दै पुऱ्याउँछु। मैले चाहिँ यसरी हाफ डबल क्रोसले बुन्दै बुन्दै यो चिन्ह लगाएकोसम्म पुऱ्याइसकेको छु। फेरि हामीले यहाँ पनि हाफ डबल क्रोसले यहाँ पनि 3 चेन लाउनु पर्ने हुन्छ। 1 2 3 यसरी यहाँ पनि चिन्ह लगाएको लगाएको ठाउँमा 3 3 चेन लाउँदै बढाउँदै जानुपर्ने हुन्छ। हजुरहरूले फेरि यो बिचको चेनमा यसरी चिन्ह लगाइदिइहाल्नु होला, चिन्ह लगाइदिइहाल्नु होला। हामी फेरि हाफ डबल क्रोसले बुन्दै बुन्दै यो चिन्ह लगाएकोसम्म ल्याउँछौँ। फेरि यहाँको चिन्ह अघि निस्केछ, यसरी चिन्ह लगाएकोसम्म हाफ डबल क्रोसले फेरि बुन्दै बुन्दै यसरी ल्याउनु होला है त। फेरि पनि यसरी हामी यहाँसम्म हाफ डबल क्रुसले बुन्दै ल्याउँछौँ। यसरी हाफ डबल क्रुस यसरी बुन्दै बुन्दै हामीले चाहिँ यहाँसम्म कम्प्लिट गरिसकेको छु मैले चाहिँ। हजुरहरूले नि यसरी नै यहाँसम्म कम्प्लिट गर्नुहोला।
अब हाफ डबल क्रुसले यहाँ पनि फेरि 3 टाइम्स बुन्छौँ। 1 2 3 टाइम्स बुन्नु होला। यसरी 1 2 3 टाइम्स बुन्नु होला। अनि हामी फेरि बिचकोमा हामी यसले चिन्ह लगाइदिन्छौँ है त। अब फेरि यहाँदेखि हाफ डबल क्रुसले फेरि बुन्दै जानु होला। 1 half double crochet, 2 half double crochet, 3 half double crochet, यसरी नै बुन्दै बुन्दै हामी यहाँसम्म पुग्छौँ है त। हामीले यसरी नै हामी यो छेउमा पुगिसकेका छौँ। अब हामीले यसरी यो साइडबाट यो साइडमा घुसारेर यसरी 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 तान्नुपर्ने हुन्छ। यसरी तान्यो भने हाम्रो चाहिँ लक लागेको डाम देख्दैन गर्नु होला। हामीले यो साइडबाट घुसारेर हामी यसलाई लकलाई उता छिराइदिन्छौँ। यसरी यहाँसम्म पुगिसकेका छौँ। अब हामी यसलाई बुन्छौँ। अब हामीले यहाँनिर छेउमा लक निकालेर हामीले यहाँनिरबाट पुरै डाउन गरेर यसरी बुन्नुपर्ने हुन्छ। अब 1 2 चेन लिने, फेरि हाफ डबल क्रुसले यहाँ पनि 1 2 3 3 हाफ डबल क्रुसले बुन्ने। अनि हामी अब फेरि यहाँ बिचको भागमा हामी लक लगाइदिन्छौँ। यसरी नै फेरि हामीले अब यसरी घर नछोडिकन हाफ डबल क्रुसले बुन्दै जानु होला। फेरि हाफ डबल क्रुसले बुन्दै जानुपर्ने हुन्छ। यसरी नै हामीले यसरी नै बुन्दै बुन्दै जानुपर्ने हुन्छ। हाम्रो चाहिँ यस्तो हुन्छ, यो अगाडिको भाग भयो, यस्तो हुन्छ। हाम्रो यो गला यसरी खुलेर आउँछ। हामीले यसरी गला चाहिँ यसरी बढ्दै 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 गला बढ्दै बढ्दै जान्छ। हजुरहरूले पनि यसरी नै साइड साइडमा ती तीनवटा बढाउँदै यहाँ पनि तिनवटा बढाउनु होला, यहाँ पनि तिनवटा, यो बिचकोमा तिनवटा चेन लाग्दै फेरि यहाँ पनि 3 हाफ डबल क्रुस गर्दै फेरि यहाँ पनि 3 हाफ डबल क्रुस गर्दै गर्नु होला है त। मैले चाहिँ यसरी यसरी 1 2 3 4 5 6 6 लाइन यसरी 6 लाइन बुनिसकेको छु। हजुरहरूले पनि यसरी नै बनाउनु होला। अब हामी चाहिँ यसलाई नेट बनाइदिन्छौँ। यहाँनिर चाहिँ एक लाइन हामीले नेट बनाउनु पर्ने हुन्छ। अब हामीले 1 2 3 3 चेन 4 चेन लाउनु पर्ने हुन्छ। अब हामीले 1 2 घर छोडेर 3 घरमा फेरि डबल क्रुसले यसरी चेन लाउनु पर्ने हुन्छ। हामीले चाहिँ यो चिन्ह लगाएकोलाई निकालिदिनु होला। हामीले 1 2 चेन फेरि लाउने, फेरि यहाँबाट 1 2 यस्तो बनाउनु होला। अब फेरि 1 2 चेन लाउने, हामीले 1 2 2मा फेरि डबल क्रुसले यसरी बुन्ने, फेरि 1 2 चेन लाउने, हामीले 1 2 घर छोडेर 3 घरमा फेरि 1 2 चेन लाउने, फेरि 1 2 चेन लाउनु होला, फेरि 1 2 घर छोडेर 3 घरमा 1 2 2 चेन लाउनु होला। हामीले यसरी नै नेट बनाउनु पर्ने हुन्छ। फेरि 1 2 चेन लाउनु होला, 1 2 घर छोडेर फेरि 1 2 चेन 1 2 चेन, फेरि 1 2 घर छोडेर फेरि 1 2 चेन, फेरि 1 2 चेन, फेरि 1 2 छोडेर 3मा 1 2 चेन, फेरि 1 2 चेन, फेरि 1 2 3 मा 1 2 चेन, फेरि 1 2 चेन, फेरि 1 2 छोडेर यहाँ 1 2 घर छोडेर 3 घरमा डबल क्रोसले 1, फेरि 1 2 चेन, फेरि 1 2 घर छोडेर 3 घरमा 1 2 चेन लाउनु होला, फेरि 1 2 चेन। हामीले फेरि यो कोर्नरमा हामीले 1 2 चेन लाउनु होला, 1 2 चेन लाउनु होला, फेरि सेम ठाउँबाट 1 2 चेन लाउनु होला, फेरि 1 2 चेन लाउने, 1 2 घर छोडेर 3 घरमा 1 2 चेन लाउने। यसरी नै हामीले पुरै राउन्ड घुमाउनु होला, यसरी नै पुरै घुमाउनु होला है त। हामीले चाहिँ यसरी यहाँ लास्टसम्म पुऱ्याइसकेको छु। अब 2 चेन लाएर यहाँनिर छेउमा यसरी जोइन गरिदिनु होला, 1 2 चेन तान्नु होला। अब फेरि हामी यसरी हाफ डबलले फेरि 1 2 3, 3 हाफ डबलले यसरी 3 गर्नु होला, फेरि 1 2 3 गर्नु होला। अघि हामीले यहाँनिर कोर्नर बनाएकोमा फेरि हामी चिन्ह लगाएर कोर्नरको कोर्नरै यहाँनिर फेरि चिन्ह लगाइदिनु होला, यसरी फेरि चिन्ह लगाइदिनु होला। अघिको सिधा ठाउँमा फेरि 1 2 3, फेरि अर्कोमा पनि 1 2 3, फेरि अर्कोमा 1 2 3, यसरी नै 3 3 लाउँदै यहाँसम्म ल्याउनु होला। फेरि यहाँनिर हामीले चिन्ह लगाउनु पर्ने हुन्छ, यसरी नै यहाँनिर पनि 1 2 3 हाफ डबल क्रोस, फेरि 1 2 3 हाफ डबल क्रोस, 1 2 3, फेरि नेक्स्टमा पनि हामीले 1 2 3, फेरि नेक्स्टमा पनि 1 2 3, फेरि नेक्स्टमा पनि 1 2 3, फेरि नेक्स्टमा 1 2 3। अब हामीले यहाँनिर फेरि यहाँनिर चिन्ह लगाउनु पर्ने हुन्छ। 1 2 3 मा हामीले यहाँनिर फेरि चिन्ह लगाउनु पर्ने हुन्छ बिचमा, यसरी बिचमा फेरि चिन्ह लगाउनु होला यहाँनिर। फेरि यसरी नै तिनवटा 3 3 3 गर्दै फेरि यहाँनिर चिन्ह लगाउनु होला, यसरी नै फेरि बुन्दै बुन्दै जानु होला, फेरि यहाँनिर चिन्ह लगाउनु होला, फेरि बुन्दै यहाँसम्म पुग्नु होला है त। यसरी नै मैले चाहिँ यहाँ लास्टसम्म पुऱ्याइसकेको छु। हजुरहरूले नि यसरी ती तिनवटा हाल्दै पुऱ्याउनु होला। अब मैले यहाँनिर जोइन गरिदिन्छु, यसलाई यसरी जोइन गरिदिनु होला। यो 1 2 चेन लाउनु होला। अब फेरि हामी हाफ डबल क्रोसले यसरी नै चेनै पछि बुन्दै जानु होला, यसरी 2 3 4 यसरी। फेरि यो चिन्ह लगाएको ठाउँमा हामीले फेरि यसरी ती तिनवटा बुन्दै जानुपर्ने हुन्छ। अनि फेरि 1 2 3, फेरि 3 गरेर फेरि हामीले यहाँ बिचमा यसरी चिन्ह लगाउनु पर्ने हुन्छ। फेरि यसरी चिन्ह लगाइदिनु होला। अनि फेरि अघि जस्तै हाफ डबल क्रोसले बुन्दै बुन्दै सेम अघि फर्स्टमा गरेर जसरी फेरि यसरी चेनै पछि यसरी बुन्नु होला, चेनै पछि हाफ डबल क्रोसले बुन्दै बुन्दै जानु होला है त। यसरी बुन्दै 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 जानु होला। फेरि यहाँनिर तिनवटा बुन्ने, बिचमा चिन्ह लाउने, फेरि बुन्दै बुन्दै जानु होला। यहाँनिर तिनवटा 3 डबल क्रोस लाउने, बिचमा चेन लाउने, फेरि यहाँ पनि त्यसरी नै हामी अगाडि बढ्छौँ है त। हाम्रो यस्तो छ। अब हामीले यसलाई बढाउँदै जानुपर्ने हुन्छ, यहाँदेखि बढाउँदै जानु होला, बढ्दै जानु होला है त। साथीहरू, मैले चाहिँ यसरी 1 2 3 4 5 6 7 8 9, 9 लाइन यसरी बुनिसकेको छु। अब हामीले यहाँबाट अब यसलाई बाउलाको भाग छुट्याइदिनु पर्ने हुन्छ। यसरी यो भयो बाउलाको भाग, यो भयो बाउलाको भाग भयो, यो जिउको भाग भयो। अब हामीले यसलाई बाउलाको भागलाई छुट्याइदिनु पर्ने हुन्छ। अब हामी फेरि यसरी सिङ्गल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, हामीले यहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ। 14 15 चेन भएको छ। अब हामीले यो चिन्ह लगाएको ठाउँमा हामीले अब 1 सिङ्गल क्रोस 1 गर्ने अनि 1 2 चेन लाउने अनि हामीले ठ्याक्क फेरि यहाँबाट ल्याएर यो बाउलाको भागमा यहाँनिर यो बाउलाको भागमा यहाँनिर यसलाई जोइन गरिदिने। यसरी यहाँनिर पनि हामीले फेरि सिङ्गल क्रोसले धागो तानेर यो बिचकोमा यसरी जोइन गरिदिनु होला हजुरहरूले पनि। अब हामी फेरि सुई बुन्दै जान्छौँ, यसरी जोइन गरिदिनु होला। देखि हामीले यो पछाडिको भागमा फेरि सिङ्गल हाफ डबल क्रोसले यसरी बुन्दै जाने, यसरी हाफ डबल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। हजुरहरूले पनि यसरी नै बाउला छुट्याएर फेरि यहाँसम्म आउनु होला, यहाँसम्म आउनु होला है त। हामीले यसरी यहाँबाट बुन्दै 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 हामीले यहाँसम्म ल्याइसकेका छौँ। अब फेरि हामीले चिन्ह लगाएको छेउबाट, चिन्ह लगाएको ठाउँबाट अब फेरि एक सिङ्गल क्रोस बुन्ने, एक सिङ्गल क्रोस बुन्ने, फेरि 1 2 चेन लाउने, फेरि हामीले ल्याएर यसलाई ल्याएर यहाँनिर जोइन गरिदिने। यो चिन्ह लगाएको ठाउँमै फेरि हामीले यहाँबाट ल्याएर फेरि हामी हाफ डबल क्रोसले नै यहाँबाट धागो तानेर जोइन गरिदिन्छौँ। अब हामी फेरि यसलाई यसरी हाफ डबल क्रोसले अगाडि बढाउनु पर्ने हुन्छ। अगाडि यसरी अगाडि बढाउनु होला। फेरि यसरी नै हामीले यहाँसम्म ल्याउनु पर्ने हुन्छ है त। भाग छुटिसकेको छ। यो भाग हाम्रो बाउलाको भयो, यो भाग बाउलाको छुट्यो। अब हामीले जिउको भागलाई सुई सुई अब यसरी जिउको भागलाई मात्रै सुई सुई बुन्नुपर्ने हुन्छ है त। यसरी नै हामीले अब यसरी जिउको भागलाई मात्रै बुन्नुपर्ने हुन्छ। अब हामीले बाउलाको भाग र जिउको भाग छुटिसकेको छ हाम्रो। यसरी सिङ्गल क्रोसले यसरी बुन्नु होला। सिङ्गल क्रोसले यसरी यहाँ जोइन भएकोसम्म बुन्दै ल्याउनु होला। धागो तान्ने सिङ्गल क्रोसले, धागो तान्ने सिङ्गल क्रोसले, धागो तान्ने सिङ्गल क्रोसले हामीले अब हामी यो अघि जोइन गरेको ठाउँमा आइसकेका छौँ। यहाँनिर अघि जोइन गरेको भागमा हामीले अब यहाँ पनि फेरि बुन्नुपर्ने हुन्छ। यसरी सिङ्गल क्रोसले 1 1 बिचमा नि 1, थोरै गाह्रो हुन्छ, 2 यसरी 3 यसरी यसरी बुन्नु होला हजुरहरूले पनि सिङ्गल क्रोसले। फेरि हामी यो बाउलाको भाग भयो, अब हामी यता जिउको भागमा बुन्छौँ। यसरी नै बुन्दै बुन्दै जानु होला। यसरी नै सिङ्गल क्रोसले यसरी नै बुन्दै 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 फेरि यहाँ पनि त्यस्तै गरेर बुन्दै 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 यसरी इन्ड गर्नु होला है त। हामीले यसरी नै बुन्दै बुन्दै अर्को साइडमा पनि यसरी नै ल्याइसकेका छौँ। अब यो साइडमा पनि हजुरहरूले अघि जसरी नै हाफ डबल क्रोसले बुन्नु होला। यसरी हाफ डबल क्रोसले बुन्दै बुन्दै सिनै पछि यसरी हाफ डबल क्रोसले बुन्नु होला। 1 2 3 यता नि यसरी नै बुन्नु होला। अर्को साइडमा पनि यसरी नै। अब चेनै पछि हाफ डबल क्रोसले बुन्दै बुन्दै यहाँ एन्ड गर्नु होला है त। यसरी नै मैले चाहिँ एन्डसम्म ल्याइसकेको छु। अब हामी फेरि यहाँ जोइन गरिदिनु होला। फेरि 1 2 चेन लाउनु होला। यसरी नै हामीले जिउको भागलाई बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। हाम्रो यो बाउलाको र जिउको भाग टक्क छुटेको छ। अब यो जिउको भागलाई हामीले बढाउँदै बढाउँदै थोरै बढाउनु होला है त। साथीहरू, मैले चाहिँ यसरी बाउलाबाट छुट्याएर 1 2 3 4 5 6 6 हाफ डबल क्रोसले बुनिसकेको छु। अब हामीले फेरि यो माथिको जस्तै नेट बनाउनु पर्ने हुन्छ यहाँ पनि। त्यसको लागि हामीले 1 2 3 4 लाइन अनि 1 2 घर छोडेर 1 2 घर छोडेर 3 लाइनमा हामीले यसरी डबल क्रोसले बुनिदिने, 1 2 चेन तान्ने, अनि फेरि 1 2 घर छोड्ने, 3 घरमा डबल क्रोसले बुन्ने। यसरी नै यसरी फेरि यसरी नै 1 2 चेन लाउने, फेरि 1 2 घर छोड्ने, 3 घरमा हामीले डबल क्रोसले बुन्ने, 1 2 चेन लाउने, फेरि 1 2 चेन छोड्ने, 3 चेनमा हामीले फेरि 1 2 डबल क्रोस लाउने, 2 चेन तान्ने। यसरी नै हामीले यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ। अब फेरि 1 2 घर छोड्यो, 3 घरमा हामीले डबल क्रोसले बुन्ने, 1 2 चेन लाउने, फेरि 1 2 घर छोड्ने, 3 घरमा डबल क्रोसले बुन्ने, फेरि 1 2 चेन लाउने, अनि फेरि 1 2 घर छोड्ने, 3 घरमा डबल क्रोसले यसरी लाउने, फेरि 1 2 चेन लाउने, 1 2 घर छोड्ने, 3 घरमा यसरी नै डबल क्रोसले बुन्ने, 1 2, यसरी नै हामीले यो लाइन पुरै पुरै कम्प्लिट गर्नु होला है त। यसरी मैले चाहिँ यसरी लास्टसम्म पुऱ्याइसकेको छु। अब लास्टमा चाहिँ हामीले यो भागको यहाँनिर ल्याएर यसरी पुरै डाउन गरेर फस्दिनु पर्ने हुन्छ। फेरि 1 2 चेन लाउनु होला। अब हामीले 1 3 4 चेन लगाएर अब हामीले डबल क्रोसले बुन्नुपर्ने हुन्छ। 1 2 3 1 2 चेन लिने, फेरि डबल क्रोसले 1 2 3 यसरी यसरी। फेरि हामीले नेक्स्टमा पनि 1 2 3, फेरि 1 2 चेन लाउने, हामीले फेरि सेम ठाउँबाट 1 2 3 यसरी हामीले यसरी कर्नर बनाउँदै जाने। 1 2 3, फेरि 1 2 चेन लाउने, फेरि हामीले सेम ठाउँबाट 1 double crochet, 2 double crochet, 3 double crochet, यसरी नै हामीले यसरी नै बनाउँदै हामीले पुरै राउन्डमा कम्प्लिट गर्नु होला है त। साथीहरू, यसरी मैले चाहिँ पुरै यसरी राउन्ड घुमाइसकेको छु। अब यो लास्टमा पनि हामीले double crochet 1, double crochet 2, 3, फेरि 1 2 चेन, हामीले फेरि 1 2 2 3, 3 चेन लिएर अब हामीले यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। यो छेउमा ल्याएर यसलाई डाउन गरेर जोइन गरिदिनु होला। यो चाहिँ यस्तो भएको छ। अब हामीले यहाँबाट सिङ्गल क्रोसले बुन्दै यहाँ बिचमा पुऱ्याउनु होला, बिचमा पुऱ्याउनु होला। बिचमा 1 2 3, 3 चेन लाउनु होला। 3 चेन यहाँ पनि अब सेम तल जस्तै 1 2 3 डबल क्रोस लाउनु होला। अब 1 2 चेन लाउनु होला। फेरि यहाँ फेरि 3 डबल क्रोस 1 2 3 डबल क्रोस लाउनु होला। फेरि हाम्रो यस्तो हुन्छ प्याटर्न। अब हामीले फेरि यहाँनिरबाट फेरि यहाँनिरबाट हामीले फेरि 3 डबल क्रोस लाउनु पर्ने हुन्छ। 1 2 3 डबल क्रोस लायौँ। अब 1 2 चेन लाउने, फेरि 1 2 3 डबल क्रोस गर्ने। यसरी नै हामीले बुन्दै बुन्दै कम्प्लिट गर्नुपर्ने हुन्छ। फेरि हामीले यो अघि 2 चेन तानेकोमा हामीले फेरि यसरी 1 2 3, फेरि 1 2 चेन लाउने, फेरि 1 2 3, यसरी नै हामीले यसरी नै बुन्दै बुन्दै हामीले यसरी नै बुन्दै अलि धेरै लाइन कम्प्लिट गर्नु होला। यसरी नै हामीले बुन्दै बुन्दै तलसम्म लाइन कम्प्लिट गर्नुपर्ने हुन्छ। बुन्दै बुन्दै हामीले यसै गरी तलसम्म ल्याउनु होला है त।
साथीहरू, मैले चाहिँ यता तलपट्टि यो सकाइसकेको छु। अब म चाहिँ यसरी बाउला बनाउँछु। एकपट्टिको मैले बाउला बनाएर रेडी गरिसकेको छु। हजुरहरूले अर्कोपट्टि पनि यसरी नै मैले चाहिँ एकपट्टिको बाउला रेडी गरेको छु। हजुरहरूलाई म अब एकपट्टिको बाउला सिकाउन गइरहेको छु। यसरी हाम्रो चाहिँ अब चाहिँ अर्कोपट्टिको बाउला बनाउनको लागि चाहिँ हामीले अब यो साइडबाट टक्क यो बिचको साइडबाट यो बिचबाट हामीले यहाँबाट हामीले अब बुन्नु सुरु गर्नुपर्छ। यहाँ हामी चाहिँ यसरी सिङ्गल क्रोसले बुन्छौँ। धागोलाई यसरी सुकिनु पार्नु होला, म्याच ग्रिन गरेर यसरी 1 चेन लाउनु होला। 1 चेन लाएर अब म चाहिँ सिङ्गल क्रोसले यहाँबाट बुन्दै जानुपर्ने हुन्छ। हजुरहरूले नि यसरी नै सिङ्गल क्रोसले बुन्दै जानु होला। यसरी चेनै पछि सिङ्गल क्रोसले बुन्दै जानु होला। यसरी चेनै पछि सिङ्गल क्रोसले बुन्दै जानु होला। हाफ डबलले सिङ्गलले भनेछ। यसरी धागो तान्दै हाफ डबलले यसरी घरै पछि यसरी घुमाउनु होला। घरै पछि यसरी सिङ्गल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। हामीले यसरी सिङ्गल क्रोसले पुरै यसरी पुरै राउन्ड घुमाउँदै घुमाउँदै घटाउनु बढाउनु के गर्नु पर्दैन, सिधै यसरी घुमाउँदै घुमाउँदै बुन्नु होला। यसरी सिङ्गल क्रोसले हाफ सिङ्गल हाफ डबलले बुन्दै बुन्दै जानु होला। घटाउनु बढाउनु के गर्नु पर्दैन, सुई सुई सिङ्गल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। यसरी नै सिङ्गल क्रोसले यसरी यहाँसम्म पुऱ्याउनु होला। फेरि यसरी मैले चाहिँ यसरी घुमाएर घुमाएर यहाँसम्म ल्याइसकेको छु। हजुरहरूले नि यसरी एक राउन्ड घुमाउनु होला हाफ डबल क्रोसले। फेरि यहाँ छेउबाट नि यसरी नै हाफ डबलले नै फेरि जोइन गरिदिनु होला है त। अब फेरि यसरी सुई सुई घुमाउनु होला। फेरि यसरी हाफ डबल क्रोसले फेरि राउन्ड घुमाउनु होला है। यसरी राउन्ड राउन्ड गर्दै यसरी राउन्ड गर्दै यसरी राउन्ड गर्दै मैले चाहिँ सात लाइनसम्म एक लाइन भयो। अब यसरी 7 लाइनसम्म बुन्नु होला है त। सेम घटाउनु बढाउनु के गर्नु परेन, यतिको सुई सुई बुन्दै लाने है त। हजुरहरूले नि यसरी नै 7 चोटि घुमाउनु होला, 7 लाइन घुमाउनु होला है त। यसरी नै हाफ डबल क्रोसले यसरी नै घर नछोडिकन टुइँ टुइँ 7 लाइन घुमाउनु होला है त बाउलामा। यसरी घर नछोडिकन हाफ डबल क्रोसले सुई सुई हजुरहरूले 7 लाइन बुन्नु होला है त।
साथीहरू, मैले चाहिँ यसरी बाउला पनि सुई सुई बुनेर माथिसम्म पुऱ्याइसकेको छु। हजुरहरूले नि यसरी नै 5-6 लाइन यसरी बुन्नु होला। यसरी नै 5-6 लाइन बुनिसकेपछि अब हामीले यहाँबाट चाहिँ हामीले सिङ्गल क्रोसले बुन्नुपर्ने हुन्छ। सिङ्गल क्रोसले यसरी 1 2 3 3 4 5 6 7 8 9 9 10 मा हामीले अब एक घर घटाउनु पर्ने हुन्छ। 10 घर बुनेर हामीले एक घर घटाउनु पर्ने हुन्छ। घटाउनको लागि हामी फर्स्ट चेनमा धागो घुसार्ने अनि फेरि अर्को चेनमा पनि घुसारेर एकैचोटि तानिदिने, फेरि 10, फेरि 10 घर लाउनु होला। मेरो चाहिँ यहाँनिर 10 घर हुने भइसकेको छ। अब म फेरि 10 घरमा फेरि घटाइदिनु होला एक घर। यसरी एउटा तान्यो, अर्को घर पनि धागो तान्यो, दुईटालाई एकैचोटि छिराइदिने। यसरी नै 10-10 घरमा घटाउँदै यसरी नै घटाउँदै जानु होला है त। 10-10 घरमा घटाउनु होला। यसरी नै म चाहिँ 10-10 घरमा घटाउँदै कम्प्लिट गर्छु है त। हजुरले नि यसरी लास्टमा चाहिँ 10-10 घरमा एक एक घर घटाउँदै जानु होला। यसरी 1 दुईटा चेनबाट धागो तान्यो, एकैचोटि छिराइदियो, फेरि यसरी 1 2 2 3 4 5 6 7 8 9 10 मा फेरि हामीले एक घर घटाउनु पर्ने हुन्छ। 10 मा दुईटै चेनबाट तानेर फेरि एकैचोटि तानिदिनु होला। फेरि 1 2 3 4 5 6 7 8 9, फेरि 10 मा हामीले फेरि एक घर घटाइदिनु पर्ने हुन्छ। यहाँ पनि हामीले 10 चेन बुनेर सिङ्गल क्रोसले बुन्ने, फेरि 10-10 घरमा एक एक घर घटाइदिने है त। यसरी नै हामीले यसरी नै कम्प्लिट गरिसकेका छौँ हामीले। अब चाहिँ हामी नघटाइ सुई सुई सिङ्गल क्रोसले 2-3 लाइन बुन्छौँ है त। अब चाहिँ घटाउनु पर्दैन, त्यही एक लाइन मात्रै घटाउने। अब हामी नघटाइ यत्तिकै सुई सुई बुन्छौँ है त। यसरी नै नघटाइ अब सिङ्गल क्रोसले दुईटै बुन्नु होला। यसरी नै नघटाइकन सुई सुई बुन्नु होला है त। अब चाहिँ 3 4 यसरी नै नघटाइ हामीले सुई सुई बुन्नुपर्ने हुन्छ। यसरी नै यसरी नै हामी 2-3 लाइन कम्प्लिट गर्छौँ है त। यसरी नै राउन्ड राउन्ड पारेर 2-3 लाइन कम्प्लिट गर्नु होला है त सबैजनाले। मैले चाहिँ यसरी 3 लाइन कम्प्लिट गरिसकेको छु। हजुरहरूले यसरी सिङ्गल लाइन सिङ्गल क्रोसले पनि लास्टमा 2-3 लाइन कम्प्लिट गर्नु होला है त। अब म यो धागोलाई यहीँ चुडालिदिन्छौँ, धागो चुडालिदिनु होला। अनि यो धागोलाई हामीले चेनबाट तान्दै तान्दै अलि यतापट्टि ल्याएर काट्नुपर्ने हुन्छ। हामीले जहाँनिर धागो चुडालेको छ त्यहीँनिर कहिले पनि नकाट्नु होला। अघि अलि यतातिर ल्याएर हामी यो धागोलाई यसरी फिनिसिङ दिन्छौँ। अब हाम्रो चाहिँ यसरी रेडी भइसकेको छ। अब हजुरहरूले पनि यसरी नै बनाएर आफ्नो बच्चालाई लगाइदिन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
अब म चाहिँ यहाँनिर यस्तो फ्लावर पनि बनाइदिन्छु। हजुरहरूले नि यस्तो गरेर बनाउन सक्नुहुन्छ। धन्यवाद।